यति बेला सकस सिरियलमा भने शिवले आफ्नो भाइ चन्द्रको नाममा रहेको अर्थात् मुनाको प्यावा सम्पत्ति चितवनमा रहेको जग्गा भने आफ्नो नाममा बनाउन खोजिरहेका छन्। अर्थात् त्यो चितवनमा रहेको मुनाको पेवा सम्पत्ति मुनाले भने चन्द्रको नाममा गरिदिएकी थिइन् र त्यस पछाडि भने यति बेला त्यो सम्पत्ति पनि दाजुभाइलाई बाँड्नुपर्छ भनेर यति बेला शिव भने तातिरहेका छन्। तर यो सबैको मुख्य खेल भने केही समय अगाडि भने राधिकाले भने शिवलाई यो सबै भने भनेकी थिइन्। त्यस पछाडि भने यति बेला शिवले भने अझै पनि त्यो सम्पत्ति आफ्नो नाममा बनाउनको लागि कोसिस भने गरिरहेका छन्। तर यता आरती पनि मानेकी छैनन्, मुकेश पनि मानेका छैनन् र हुँदा हुँदा यो कुरा भने यति बेला घर परिवारमा पनि सबैले चाल पाइसकेका छन्। र शिवले भने यो एकदमै गलत गरिरहेका छन्, किनकि आफ्नो बुहारीको नाममा भएको सम्पत्ति आफ्नो हुन्छ भनेर हक दाबी गर्न भनेको एकदमै गलत हो र शिवले भने यो एकदमै गलत गरिरहेका छन्। र यति बेला आरती पनि एकदमै मजाले भने सुध्रिएकी छिन्। केही समय अगाडि अर्थात् पहिला पहिला आरती भने बिग्रिएकी थिइन्, एकदमै खराब भएकी थिइन्। तर यति बेला भने आफूलाई सुधारेर भने राम्रो मान्छे बन्ने कोसिस भने आरतीले गरिरहेकी छिन्। साथीहरू, आरती सुध्रिएर ठिक गरिन् या त गरिनन्, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र आरती सुध्रिएर एकदमै राम्रो गरिन्, पहिलाको भन्दाखेरि नि अहिलेको आरती भने एकदमै बुझ्ने भएकी छिन्, सबै कुरा राम्रोसँगले म्यानेज गर्ने बुझ्ने खालकी भएकी छिन्। साथीहरू, तपाईँहरूलाई पहिलाको आरती मनपर्छ या त अहिलेको आरती मनपर्छ, कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, यता यति बेला चन्द्रे र चन्द्रको आमा भने जचाउनको लागि चन्द्रेलाई के रोग लागेको हो भनेर जचाउनको लागि भने ढाँटेर भने गएका थिए र यति बेला उनीहरूले भने सबै चेक जाँच गरिसकेका छन् र अस्पतालमा पनि चन्द्रेलाई त्यस्तो केही नभए कुनै रोग नलागेको कुरा भने पुष्टि गरिदिइसकेका छन्। साथीहरू, चन्द्रेलाई कुनै पनि रोग नलागेको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यता सन्देशको पनि बिहे गरिदिने कुरा भने चलिरहेको छ र सायद अब 2-3 एपिसोड पछाडि भने पक्कै पनि सन्देशको पनि बिहे हुनेवाला छ। र सन्देशको बिहे भइसके पछाडि श्रीमतीको कुरा सुन्ने, बाबुआमाको कुरा नसुन्ने कुरा भने यति बेला पण्डितले भने यति बेला सन्देशको बाउलाई भने भनिसकेका छन्। त्यसै कारणले गर्दाखेरि सन्देशको बाउको भने यति बेला अलिकति मन भने मरेको छ। तर जे भए पनि छोराछोरीको राम्रो भयो भने भइगयो नि, छोराबुहारीको राम्रो भयो भने भइगयो नि भनेर यति बेला सन्देशको बाउले भने यति बेला सन्देशको बिहे गरिदिने निर्णय भने गरेका छन्। साथीहरू, तपाईँहरूलाई सन्देशको बाउले गरेको निर्णय कस्तो लाग्यो? के सन्देशको बिहे गरिदिनु ठिक होला या त नहोला? कृपया आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।